आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको संवादमूलक कार्यक्रम तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ जनज्योति क्याम्पस भिमादका क्याम्पस प्रमुख केशवराज काफ्ले। उहाँसँग विशेष गरी सामुदायिक क्याम्पसका गतिविधिहरू के के छन्, उहाँहरूले के के काम गरिरहनु भएको छ लगायतका विषयमा उहाँसँग हाम्रो कुराकानी हुनेछ। सर, यहाँलाई स्वागत छ संवादमा।
नमस्कार सर, धन्यवाद सर।
सर, यो सामुदायिक क्याम्पस पनि होइन,
हजुर हो सर, त्यो सामुदायिक क्याम्पस
यो कति सालमा स्थापना भएको छ?
यो 2064 सालमा स्थापना भएको छ।
यहाँले क्याम्पसको त्यो प्रशासन सम्हालेको कति भयो
मैले 70 सालदेखि म क्याम्पस प्रमुखको रूपमा जिम्मेवारी लिएको छु त्यहाँ।
अनि के के संकाय छन् त्यहाँ तपाईँकोमा?
हाम्रो त्यहाँ पहिला सुरुमा एजुकेसन मात्रै थियो 66 सालसम्म। 66 सालबाट व्यवस्थापन गरेर अहिले हाम्रो शिक्षाशास्त्र र व्यवस्थापन दुईवटा संकाय चलेको छ सर।
भन्दा +2 छैन यहाँसँग।
+2 छैन सर हाम्रो।
अब सदरमुकाम र राजमार्गभन्दा फरक ठाउँको क्याम्पस, त्यो क्याम्पसको ओभरअल अवस्था बताइदिनु न।
यस्तो छ सर, वास्तवमा तनहुँ जिल्लाको दक्षिण पश्चिम क्षेत्रमा रहेको अलिकति हाइवेबाट 7 किलोमिटरभित्र, तर हिजो परम्परादेखि नै स्याङ्जा, यतापट्टि चाहिँ नवलपुर अनि पाल्पाको समेत केन्द्रमा रहेको भिमाद नगरपालिकाको अहिले पहिला विगतमा साबिक गाविसभन्दा वार्ड नम्बर 1 र अहिले भिमाद नगरपालिकाको वार्ड नम्बर 6 मा अवस्थित जनज्योति क्याम्पस एउटा सामुदायिक क्याम्पस हो। त्यो क्षेत्रका लब्ध प्रतिष्ठित बौद्धिक एवं शैक्षिक शिक्षा प्रेमी महानुभावहरूले 2064 सालमा यो क्षेत्रमा एउटा क्याम्पसको स्थापना गर्नुपर्छ
थोरै लेभल बढाउँछ र आवाज।
भन्ने जुन उसका उत्साहका साथ क्याम्पस स्थापना गर्नुभयो। 2064 सालमा हामीले शिक्षाशास्त्र संकाय मात्रै थियो र केही अलिकति विद्यार्थी सङ्ख्या पनि सुरुवाती अवस्थामा ठिकै थियो, तर अहिले हाम्रो विद्यार्थी सङ्ख्या राम्रै छ र यो क्याम्पस चाहिँ नितान्त सामुदायिक हो, त्यहाँका समुदायका जनस्तरबाट सञ्चालित हो र एउटा मुनाफारहित संस्था हो।
के के काम गर्दै हुनुहुन्छ क्याम्पसको स्तर उठाउने सवालमा?
यस्तो छ, हामीले एउटा उच्च शिक्षा प्रदायक संस्था भएको कारणले र सामुदायिक क्याम्पस पनि भएको कारणले गर्दा हामीले विशेष गरेर त्यहाँका प्राध्यापकहरू र अनि त्यसपछि त्यहाँका कर्मचारीहरूलाई नियमित रूपमा हामीले जुन जुन पारिश्रमिक व्यवस्थापन गर्नको लागि नेपाल सरकारले डाइरेक्ट व्यवस्था गर्दैन, किन भन्दा हामीले नै एउटा कमिटमेन्ट गरेका छौँ सामुदायिक रूपमा समुदायबाट हामी नै सञ्चालन गर्न सक्छौँ भनेर हिजो सम्बोधन लिँदा नै हामीले भनेको कारणले गर्दा हामीले त्यो गर्न सक्दैनौँ। तथापि नेपाल सरकारका विभिन्न निकायहरू, स्थानीय प्रदेश, सङ्घीय सरकारबाट विभिन्न समय अवस्थामा विभिन्न सङ्घ संस्थाहरूबाट स्थापना गरेर सहयोगमा हामी भौतिक पूर्वाधारहरू विकास गरिएको छ। शैक्षिकको रूपमा चाहिँ अहिले हामीले विशेष गरेर यो हामी विद्यार्थीहरूको शुल्क र अनि त्यसपछि क्याम्पसमा फिक्स डिपोजिट, हाम्रो चाहिँ फिक्स डिपोजिटमा रहेको 50 लाख रुपियाँ र युजिसीबाट आउने रकमबाट हामीले सञ्चालन गरेका छौँ। र यो वास्तवमा हामीले तनहुँ जिल्लाको एउटा उच्च गुणस्तरीय शैक्षिक संस्थाको रूपमा स्थापना गर्ने प्रयत्नमा छौँ हामी। यसलाई चाहिँ क्युए जुन विश्वविद्यालय अनुदान आयोगले विभिन्न किसिमका मापदण्डहरूको आधारमा जुन एक्रिडिटेड गर्नुपर्ने त्यसको त्यही प्रक्रियामा हामी अगाडि एलओआईदेखि एसएसआर एप्रुभदेखि लिएर अहिले हामी उनीहरूले दिएकै सुझावहरूमा हामी काम गरिरहेका छौँ। र अहिले हामीले क्याम्पसलाई एक खाले एउटा स्वच्छ वातावरण, हराभरा वरिपरि गार्डन, राम्रो गार्डनहरू बनाइएको छ, पुस्तकालयको व्यवस्थापन गरिएको छ, कक्षा कोठाहरू एकदम प्रविधि मैत्री बनाइएको छ। र त्यसको साथसाथै अहिले हामीले एउटा कुरोमा के एसुरेन्स छ भने एउटा ग्रामीण क्षेत्रमा, ग्रामीण र विशेष गरेर अलिअलि बजार पनि भएको भिमाद नगरपालिका अन्तर्गत सहर उन्मुख जुन ठाउँमा हामीले चाहिँ एउटा क्याम्पसको स्थापना गरेको।
सहर उन्मुख खालको
त्यो क्याम्पसले दिने शिक्षा पोखरा, काठमाडौँ, दमौली, चितवन कुनै पनि ठाउँबाट पाउने जुन करिकुलमले तोकेको उच्च शिक्षामा एउटा गुणस्तरीय शिक्षा दिने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ र हामी त्यही खाले पूर्वाधारहरूको व्यवस्थापन गरिएको छ। र त्यसको साथसाथै हामीले विद्यार्थीलाई ओभरअल विकासको लागि उनीहरूलाई विभिन्न किसिमका खेलकुदहरूको लागि अनि अरू उनीहरूसँग भएका विभिन्न किसिमका आफूसँग रहेका प्रतिभाहरूलाई प्रस्फुटन गराउनको लागि र अनि साथसाथै हामीले उनीहरूले आफूले गर्न सक्ने उनीहरू आफ्नो चाहिँ व्यक्तित्व विकास गर्नको लागि चाहिँ हामीले धेरै कार्यक्रमहरू गरिएको छ। त्यसले गर्दा विद्यार्थी त्यहाँ जो विद्यार्थी पढिरहनु भएको छ त्यस्ती विद्यार्थीहरू चाहिँ हामीले एउटा गुणस्तरीय विद्यार्थी उत्पादन गरेको कुरामा चाहिँ हामी एकदमै विश्वस्त छौँ।
के के गर्नुहुन्छ खास गरी विद्यार्थीहरूको चाहिँ यो चौतर्फी विकासको लागि? त्यो कक्षामा पठन पाठन शिक्षण सिकाइ बाहेकको विद्यार्थीहरूको चाहिँ क्षमता विकासलाई अन्य कुरा के गर्नुभएको छ?
यस्तो छ सर, वास्तवमा हामीले हाम्रो करिकुलमले दिएको कुराहरू मात्रै पढाएर विद्यार्थीको ओभरअल विकास हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। र हामीले चाहिँ के गर्छौँ, विभिन्न किसिमका अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू, हामीले खेलकुदका कार्यक्रमहरू गर्छौँ र त्यस्तै गरेर हामीले विभिन्न किसिमका एकाडेमिक गतिविधिहरू गर्छौँ, शैक्षिक गतिविधिहरू जस्तै चाहिँ क्विज कन्टेस्ट गर्छौँ, अनि कहिले वक्तृत्व कला कार्यक्रमहरू गर्छौँ, कहिले चाहिँ स्पेलिङ कन्टेस्टहरूको गर्छौँ र कहिले हामीले विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू गर्छौँ, जसले गर्दा एउटा त्यहाँबाट उत्पादित भएको विद्यार्थीहरू समुदायमा पनि एउटा उत्तरदायी बनोस् र समुदायमा पनि उसले गरेका हाम्रो क्याम्पसको प्रोडक्ट भएको विद्यार्थी जुनसुकै त्यो समुदायको जुन कुनामा बसे पनि उसले समुदाय समाजको लागि एउटा नमुना रूपमा उसले काम गरोस्, एउटा राम्रो गतिविधिहरू गरोस्, जसले गर्दा त्यहाँका समुदायका मान्छेहरूलाई प्रभाव पार्न सकोस्, उसले उसका बोलीचाली, व्यवहारहरू, आचरणहरू ती कुरा राम्रो होस् भन्ने किसिमको कुराले उनीहरूलाई विभिन्न किसिमका चेतनामूलक कार्यक्रम कुराहरू पनि हामी चाहिँ पढाउँछौँ। हामीले विभिन्न किसिमका मोटिभेसनल क्लासहरू, काउन्सिलिङका कुराहरू गरिरहन्छौँ। यिनै कुराहरू गरेर विद्यार्थीको ओभरअल विकासमा हामी प्रतिबद्ध भएर लागिरहेका छौँ।
त्यो विद्यालयको आन्तरिक सवालहरूमा निर्णय गर्नुपर्ने कुराहरूमा त्यो निर्णय गर्ने ठाउँमा विद्यार्थीहरूलाई समावेश गराउनु चाहिँ गराउनु जस्तो आमन्त्रित सदस्यको रूपमा राख्नुभएको छ,
यस्तो छ सर, हाम्रो विद्यार्थीहरूका पनि विभिन्न किसिमका विङ्सहरू छन्, जस्तै स्वतन्त्र विद्यार्थी युनियन छ त्यहाँ, एसक्युएमसी भनेको स्टुडेन्ट्स क्वालिटी सर्कल छ हाम्रो चाहिँ विशेष गरेर। अनि त्यसपछि गएर हामी त्यसले चाहिँ विशेष गरेर क्याम्पसभित्र क्वालिटी मेन्टेन गर्नको लागि उनीहरूको एक आपसमा कोअपरेसन गर्न पर्यो, कक्षा कोठालाई पठन पाठनलाई व्यवस्थित गराउने, अरू अतिरिक्त क्रियाकलापका कार्यक्रमहरूलाई व्यवस्थित गराउने, विद्यार्थीहरूलाई चाहिँ एउटा पढ्नुपर्छ, पढ्ने खाले वातावरण बनाउनुपर्छ।
त्यसको काम के?
कुनै क्याम्पसमा भएका कहिले खानेपानीको समस्या देखिएला, कहिले अरू अरू सरसफाइका कुराहरू रहलान्, अनि त्यसपछि वातावरणीय कुराहरू रहलान्। यस्ता कुराहरूमा चाहिँ विद्यार्थीलाई आफै सचेत हुनु, उनीहरूले एउटा आफ्नो पनि नेतृत्व विकास गर्न सकुन् भन्ने हेतुका साथ हामीले एसक्युएमसी छ, अनि त्यसपछि स्वतन्त्र विद्यार्थी युनियन मैले भनिसकेँ, त्यसपछि रेड क्रस छ, अरू विभिन्न किसिमका विद्यार्थीहरूका विङ्सहरू छन्, जुन विङ्सहरूले गर्दा उनीहरूको नेतृत्व विकास होस्, उनीहरू आफै पनि केही गर्नुपर्छ। यो हाम्रो क्याम्पस हो, हामीले यहाँ चाहिँ हामीले गरेका गतिविधिहरू चाहिँ राम्रा हुनपर्छ, हाम्रो अनुकरणीय हुनुपर्छ, जसले गर्दा समाजले चाहिँ हाम्रा गतिविधिहरूलाई चाहिँ प्रशंसा गरोस्, हामी समाजमा चाहिँ राम्रा व्यक्तिहरू, नागरिकहरू उत्पादन गर्न सकौँ हाम्रो यो क्याम्पसबाट भन्ने किसिमको कुराहरू त्यो विद्यार्थी आफै पनि सक्रिय रहन्छन् र क्याम्पसप्रति उनीहरू स्वाभाविक रूपमा सकारात्मक सोचका साथ अगाडि बढ्छन्।
के सूचना र प्रविधिको कुराहरूमा के गर्नुभएको छ?
यस्तो छ सर, हामीले विशेष गरेर क्याम्पसमा प्रविधिको रूपमा हामीले कक्षा कोठालाई एकदमै प्रविधि मैत्री गराइएको छ। पुस्तकालय हाम्रो त्यस्तै नै प्रविधि मैत्री छ। हाम्रो ई लाइब्रेरीहरूको व्यवस्था गरिरहेका छौँ। विद्यार्थी हामीले 50जना विद्यार्थीहरूलाई सेन्ट्रल लाइब्रेरीसँग जोडेका छौँ र त्यसै गरी अरू अरू विद्यार्थीहरू पनि क्रमशः हामीले अहिले न्यूनतम रूपमा त्यति जोड्न पर्ने, अब अरू त्यो आइडी लिएर अरू धेरै विद्यार्थीहरूले धेरैजनाले प्रयोग गर्न सक्ने भएको कारणले गर्दा अहिले सुरुवाती हामीले त्यो गरेका छौँ। र हामीले कक्षा कोठामा प्रोजेक्टर, स्मार्ट टिभीहरूको व्यवस्था गरिएको छ। त्यसको साथसाथै विद्यार्थीहरूलाई हामीले विभिन्न किसिमका अहिलेको समयअनुसार सूचनाका गतिविधिहरूलाई पनि एउटा विभिन्न किसिमको ग्रुपहरू बनाएर पम्पलेट बाहिर पम्पलेट टाँसेर अथवा प्रचार प्रसारहरू गराएर विद्यार्थीहरूलाई सूचना सूचित गराउने कुरालाई विभिन्न उनीहरू जस्तै कतिपय विद्यार्थी अहिले नै भर्खरै हाम्रो क्याम्पसबाट एकजना विद्यार्थी कोरियाको लागि अन्तर्राष्ट्रिय खेलाडीको रूपमा गएको छ। त्यसलाई हामी त्यस्ता खाले कामहरू गतिविधिहरू गरेका विद्यार्थीलाई हामीले सामाजिक सञ्जाल मार्फत उनीहरूलाई बधाई दिने, उनीहरूको परिवारलाई बोलाएर प्रोत्साहन गर्ने र अरू गतिविधिहरू यस्तै यस्तै अरू कोही नेसनल लेभलमा होला, कोही इन्टरनेसनल लेभलमा होला, यस्ता खाले कामहरू गरेका कुरालाई पनि हामीले उनीहरूलाई प्रचार प्रसार गराउने र हामी विभिन्न सूचनाहरू दिँदै गर्दाखेरिमा पनि विद्यार्थीहरूलाई बाहिर बोर्डहरू व्यवस्था गरिएर टाँस गरिएको छ, त्यो विभिन्न किसिमका समूह ग्रुपहरू बनाइएको छ, ती ग्रुपहरूमा पनि हामीले सूचनाहरू सम्प्रेषण गरिरहेका हुन्छौँ।
विद्यार्थीहरूको अतिरिक्त योग्यता बढोस् भनेर के अरे एक वर्षमा कति कोर्स छुट्याउनुहुन्छ, कति जति चाहिँ लगानी गर्नुपर्छ भने त्यो गर्नुहुन्छ?
यस्तो छ, हामीले अतिरिक्त क्रियाकलाप समिति भन्ने हुन्छ। अब त्यो अतिरिक्त क्रियाकलाप समितिले अघि मैले भने जस्तै विभिन्न खेलकुदका कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू गर्छ। त्यसको लागि हामीले निश्चित रूपमा अपरेटिङ कस्टको ठ्याक्कै पर्सेन्ट यति नै भन्ने कुरा भन्दा पनि हामीले नियमित रूपमा महिनामा एउटा दुईवटा कार्यक्रमहरू नियमित रूपमा हामीले गरिरहेका हुन्छौँ। पठन पाठन सँगसँगै विद्यार्थीहरूलाई चाहिँ त्यहाँ सहभागी बनाएर विभिन्न किसिमका कार्यक्रमहरू नियमित रूपमा गरिरहन्छ। बजेटकै अपरेटिङ कस्टको त ठ्याक्कै हामीले यति नै भन्ने कस्ट त छैन, तर हामीले मासिक रूपमा दुईवटा अथवा एउटा दुईवटा कार्यक्रम चाहिँ नियमित रूपमा हामीले यस्ता अतिरिक्त क्रियाकलापहरू गरिरहेका छौँ।
अनि त्यो विद्यार्थीहरूको क्वालिटी राम्रो होस् भन्नेका लागि त्यो के के खालका कमिटीहरू बनाउनु भएको त्यहाँ स्टाफहरूको बिचमा?
यस्तो छ सर, विद्यार्थीहरूलाई हामीले क्याम्पसमा रहेका प्राध्यापकहरू जस्तै सङ्काय छ हाम्रो व्यवस्थापन सङ्काय, शिक्षाशास्त्र सङ्काय, त्यो सङ्कायको कमिटी निर्माण बनाइएको हुन्छ र त्यसै गरेर हाम्रो शिक्षा के अरे व्यवस्थापन शिक्षाशास्त्र भयो, अनि विद्यार्थीको काउन्सेलिङ गर्नको लागि, तिनीहरूलाई रोजगारीसँग जोड्नको लागि, उनीहरूका गुनासाहरू व्यवस्थापन गर्नको लागि भनेर हामीले एउटा समिति बनाइएको हुन्छ। त्यस्तै अनुसन्धानको कुराहरूसँग रिलेटेड कुराहरूबाट एउटा अनुसन्धान समिति बनाइएको छ त्यो प्राध्यापकहरूको, र त्यो अनुसन्धान समितिले चाहिँ क्याम्पसका प्राध्यापकहरूको, अनि त्यसपछि गएर विद्यार्थीहरूको, अभिभावकहरूको वार्षिक रूपमा हामीले स्मारिकाहरू प्रकाशन गर्छौँ, विभिन्न बुलेटिनहरू हामीले प्रकाशन गर्छौँ र अनि त्यसपछि त्यो सँगसँगै हामीले अहिले पछिल्लोचोटि हामीले चाहिँ रिसर्च आर्टिकल योभन्दा अगाडि एउटा प्रकाशन गरिसकेको छौँ र अर्को रिसर्च आर्टिकल पनि प्रकाशन गर्ने क्रममा छौँ। त्यो भएकाले गर्दा त्यसको सँगसँगै हामीले परीक्षा समिति हुन्छ र अनि त्यसपछि गएर पब्लिक इन्फर्मेसन सेल PIC भन्ने हुन्छ र त्यस्तै गरेर EMIS विशेष सूचनाहरूलाई प्रवाह गर्नको लागि कमिटीहरू छ। त्यसमा चाहिँ प्राध्यापकहरूको नेतृत्वमा विद्यार्थीहरूलाई समेत समावेश गरेर, अभिभावक समेत समावेश गरेर, नगरपालिकाको प्रतिनिधिहरू समेत समावेश गरेर हामीले त्यस्ता खाले मेकानिजमहरू बनाएको छ, जसले गर्दा नगरपालिकाले पनि यो क्याम्पस मेरो हो भन्ने अनुभूति गर्छ र त्यस्तै गरेर अभिभावकहरूले यो क्याम्पसमा हाम्रा विद्यार्थीहरूले राम्रो सिकेका छन् भन्ने किसिमको अनुभूति गर्छ। उहाँहरू पनि आएर क्याम्पसमा फ्रिक्वेन्टली आएर हाम्रो क्याम्पसका गतिविधिहरूमा सहभागी हुनुहुन्छ। उहाँहरू स्वाभाविक रूपमा हाम्रो शिक्षक अभिभावक सङ्घ छ, त्यहाँ चाहिँ अभिभावकहरूको, प्राध्यापकहरूको र अनि त्यसपछि गएर अरू समुदायमा रहेका महानुभावहरू समेत समेटेर कमिटी बनाइएको हुन्छ। यसरी पूर्ण रूपमा समुदायमा समर्पित भएर अभिभावक मैत्री, विद्यार्थी मैत्री, समुदाय मैत्री भएर हामीले क्याम्पस सञ्चालन गरिरहेका छौँ।
यहाँले त्यो कुरा गरिरहनु हुँदा विद्यार्थीले जनजीवनसँग जोड्ने खालको कुराहरू के छ, तपाईँको प्रस्तावमा के राख्नु भएको छ?
यस्तो छ सर, वास्तवमा हामीले अब अहिले हाम्रो क्याम्पसको परिसर चाहिँ 113 रोपनी जग्गा छ। त्यो 113 रोपनी जग्गा भर्खरै हामीले पूर्ण रूपमा चाहिँ कम्पाउन्डिङ गर्न सफल भएका छौँ प्रदेश सरकारको बजेटबाट। र अनि त्यसपछि अब बिस्तारै हामीले त्यहाँ विद्यार्थीहरू पढ्ने त पढिरहेका छन् होइन, पढ्ने शुल्क तिर्नलाई कसैलाई गाह्रो भएको छ, केही कमाउन पर्ने छ, कमाउँदै पढ्दै गर्न चाहने विद्यार्थीहरूको लागि हामीले चाहिँ
यो पढ्दै कमाउँदै हो कि कमाउँदै पढ्दै के शुद्ध हो?
पढ्दै कमाउँदै हो सर। पढ्ने पहिला पढाइले नै प्रायोरिटी दिनु पऱ्यो, त्यो सँगसँगै उनीहरूलाई आफूलाई चाहिँ नोमिनल रूपमा शुल्कहरू तिर्नको लागि गाह्रो भयो भने उनीहरूलाई त्यो खाले विकल्पहरू पनि हामीले व्यवस्थापन गरिरहेछौँ। त्यसको साथसाथै हामीले विभिन्न किसिमका वित्तीय संस्थाहरू, ब्याङ्कहरूसँग, स्कुलहरूसँग र अरू चाहिँ सहकारीहरूसँग, तिनीहरूसँग पनि हामीले कोअर्डिनेसन गरेर रोजगारीको लागि विद्यार्थीलाई म्यानेजमेन्ट पढेका अथवा अरू विशेष शिक्षाशास्त्र पढेका विद्यार्थीहरू ती रोजगारदाताहरूसँग पनि हामीले कोअर्डिनेसन गर्छौँ र त्यो सँगसँगै हामीले त्यही क्याम्पसैभित्र पनि अघि नै मैले भनिसकेको भने जस्तै अब बिस्तारै बिस्तारै विद्यार्थीहरूले हामी केही व्यवसायहरू गर्छौँ, फलफुलहरू रोप्छौँ, तरकारीहरू रोप्छौँ, जुन तरकारीहरू 2 महिना 3 महिना 6 महिनाभित्र हामीले उत्पादन गरेर चाहिँ बजारमा लगेर बिक्री वितरण गर्न सकिन्छ। त्यो खाले काम गर्ने विद्यार्थीहरूलाई अप्सन दिने कुरोमा छौँ र हामीले नगरपालिकासँग बिस्तारै यसको लागि केही उपकरणहरू माग गर्ने सोचमा छौँ र त्यो भइसकेपछि कोही विद्यार्थी गर्न चाहन्छ खेतीपातीहरू गरेर खेती गर्ने अथवा तरकारीहरू लगाउने अथवा अरू फलफुलहरू लगाउने किसिमको सोच भएका विद्यार्थीहरू छन् भने त्यो खाले योजनामा पनि हामी छौँ बिस्तारै।
हुँदा कोही विद्यार्थी आयो मसँग, मेरो अभिभावकसँग पैसा छैन, मलाई खन्न जोत्न केही पनि छैन, म मजाले काम गर्छु भनेर आयो त्यस्तो विद्यार्थी भने त्यसलाई पुरै त्यहाँ यहाँहरूले सपोर्ट गर्नुहुन्छ?
एकदमै सपोर्ट हामीले के गर्छौँ भने सर, अब हामीले पनि औजारहरू त्यहाँ बिस्तारै व्यवस्था गर्दै गइरहेका छौँ होइन। उनीहरूले चाहिँ त्यहाँ आएर हामी यहाँ केही गर्छु, म यहाँ केही म पढ्न पनि पढ्छु र मेरो परिवारले चाहिँ पैसा तिरेर पढाउन सक्नुहुन्न, त्यो भएकाले कमाउँदै पढ्ने किसिमको वातावरण बन्न पऱ्यो भनेर त्यहाँ विद्यार्थीहरूले माग गरे भने अथवा त्यहाँ विद्यार्थीहरू हामीले नाम लिस्टहरू अहिले सङ्कलन गर्दैछौँ, त्यो सङ्कलन गरे अनुसार चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यो खाले कामको लागि पनि इन्भल्भ गराउँछौँ। र अर्को कुरो हामीले के छ भने सरहरूलाई म स्पष्ट पारौँ, हाम्रो क्याम्पसमा हामीले त्यहाँ समुदायको एउटा सामुदायिक क्याम्पसले एउटा कमिटमेन्ट के गरेको छ भने कोही पनि विद्यार्थी पढ्नको लागि शुल्कै नभएको, शुल्क तिर्न नसकेर पढ्नबाट वञ्चित हुने किसिमको वातावरण चाहिँ हामीले हुन दिँदैनौँ। हाम्रो अक्षय कोषको व्यवस्था गरिएको छ। हाम्रो त्यसको साथसाथै क्याम्पसमा छात्रवृत्तिको लागि गत वर्ष विश्वविद्यालय अनुदान आयोगबाट 5 जना विद्यार्थीले मात्र छात्रवृत्ति पूर्ण रूपमा छात्रवृत्ति पाएका थिए, अहिले 13 जना विद्यार्थीले पाएका छन्। हाम्रो विभिन्न किसिमका क्याटेगोरीबाट 13 जना विद्यार्थीले पाएका छन्।
त्यो भनेको वार्षिक रूपमा आउने हो, कति दिन्छ भन्नु?
वार्षिक रूपमा आउने हो सर। 15,000 दिन्छ। त्यो अलिअलि परीक्षा फीहरू सामान्य थपथप गर्न पर्ला, टेन्टेटिभली वर्षमा 15,000 दिन्छ सर।
अब यिनी कुराहरू गरिरहँदा अब हाम्रा विद्यार्थीहरूले के काम गर्ने भन्ने खालको कुराहरू पनि आउँछ। शिक्षाको विकास हामीसँग भएको छ, तर हाम्रोमा चाहिँ के खालको कुरा भन्दाखेरि हामीले बौद्धिक मान्छे उत्पादन गरेका छौँ कि विवेकी मान्छे उत्पादन गरेका छौँ त्यो बताइदिनु न।
यस्तो छ सर, वास्तवमा के हुँदो रहेछ भने हामीले उत्पादन गर्ने विवेकी मान्छे हो, बौद्धिक सँगसँगै विवेकी पनि हुनुपर्छ। अब त्यो बौद्धिकता बिना, विवेक बिनाको बौद्धिकता चाहिँ त्यति राम्रो होइन। बरु कमै मात्रामा बौद्धिकता भए पनि उसँग विवेक छ भने त्यो विवेकले चाहिँ एउटा समाज परिवर्तनको लागि, समाजको उत्थानको लागि, उसको परिवारको उत्थानको लागि, ऊ एउटा राम्रो व्यक्तित्व बन्नको लागि सहयोग गर्छ। तथापि हामीले बौद्धिकता ज्ञान बिना ऊ विवेकी बन्न पनि सक्दैन। त्यो भएको कारणले गर्दा हामीले बौद्धिक व्यक्ति उत्पादन गर्ने तर विवेकी चाहिँ हुनु पर्यो। फेरि
कि विवेक सहितको
हामीले यस्तो छ सर, न विजडम हुन, नलेज विदाउट विजडम, हामीले त्यो इङ्ग्लिसमा पनि हामीले बोलेको त नलेज त छ, नलेजेबल छ, तर उसँग चाहिँ एउटा चाहिँ विवेक छैन भने त्यो ज्ञानले काम गर्दैन। त्यो भएको कारणले गर्दा ज्ञान आर्जन गर्दै गरेको मान्छेसँग विवेक पनि हुनुपर्छ। त्यो विवेक सहीको समेतको ज्ञान नै अहिलेको आवश्यकता हो।
आवश्यकता हो सर, तर हामीले जवाफदेही मान्छे त शिक्षाको विकास बढ्दै जाने, सर्टिफिकेट डङ्गुर हुने मान्छे बोल्न लेख्न पऱ्यो भने सबै सक्ने, तर जवाबदेहिताको कुरा आयो भने चाहिँ पछाडि हट्ने, यो प्रवृत्तिलाई कसरी रोक्ने होला?
यस्तो छ सर, वास्तवमा भन्नुपर्दा यो के हो भने हामी सबैजना हाम्रो करिकुलम पनि अहिलेको शिक्षा जुन शिक्षा छ त्यो दिएको शिक्षा, हामीले यो शिक्षाले चाहिँ डिटरमाइन गरेका करिकुलमहरू चाहिँ हाम्रो अलिकति व्यावहारिक पक्षहरू, नैतिकता र अलिकति विवेक थपिएको शिक्षाहरू भन्दा त्यो नभएको जस्तो देखिन्छ अहिलेकोले। किन भन्दा हामीले विदेशी शिक्षाहरूलाई जबरजस्त रूपमा लादिएको जस्तो देखिन्छ हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नुपर्दा। किन भन्दा हाम्रो नेपालमा स्रोत र साधनहरू के छ, स्रोत साधनहरू अनुसारको शिक्षा हुनुपर्छ। त्यसको त्यो भएको कारणले गर्दा अलिकति बेरोजगारी उत्पादन भयो कि भन्ने किसिमको कुराहरू हो। तर अहिले हामीले उत्पादन गरेका हाम्रा ह्युमन रिसोर्सहरूले एउटा राम्रो किसिमको क्वालिटेटिभ ह्युमन रिसोर्सहरू कोही पनि अनइम्प्लोइड हुँदैन सर। अब कोही पनि मान्छेले म्यानेजमेन्ट पढाएको छ, म्यानेजमेन्ट पढेको मान्छेले व्यवसाय गर्न जान्न पऱ्यो नि त, व्यवसायतिर इन्भल्भ हुन जान्न पऱ्यो ऊ। अब उसले चाहिँ म पढेँ, ऊ आफूलाई चिन्न पऱ्यो कि म कुन खाले लेभलको स्नातक पास गरेको छ, डिग्री पास गरेको छ, तर समुदायमा त्यही खाले एउटा मोडेल काम गर्न सक्दैन भने त्यो शिक्षा त्यति उपयुक्त भएन। त्यो भएको कारणले गर्दा मैले अघि नै हजुरलाई भनिसकेँ, शिक्षा मात्रै कोर एजुकेसनले मात्रै भन्दा पनि उसको बिहेभियरल चेन्ज ल्याउनको लागि उसले गरेका समुदायमा भएका कुराहरू, उसका कामहरू चाहिँ राम्रो अनुकरणीय हुनको लागि पनि उसले केही न केही रूपमा स्वाभाविक रूपमा समाजबाट, उसले आफ्नो साथीभाइबाट, अहिलेको चाहिँ समय परिस्थिति आफूलाई एउटा जिम्मेवार बनायो भने स्वाभाविक रूपमा त्यो शिक्षाले उसलाई रोजगारसँग जोड्छ। कुनै इमान्दारिता छैन, कुनै चाहिँ विवेक छैन भने त्यो शिक्षा, त्यो खाले शिक्षाले समाजमा परिवर्तन हुन सक्दैन। त्यो भएको कारणले गर्दा हामीले के गर्नु पर्यो, यो उत्पादित भएका जुन ह्युमन रिसोर्सहरू छन् त्यो ह्युमन रिसोर्सहरूलाई हामीले कोर एजुकेसन मात्रै नभएर तिनीहरूलाई चाहिँ तिनीहरूले गरेका एक्टिभिटिजहरू, तिनीहरूले गरेका चाहिँ समुदायमा गएर गरेका चाहिँ व्यवहारहरू चाहिँ के हुनु पर्यो, एउटा अनुकरणीय हुनु।
जस्तो शिक्षाको विकास हेऱ्यो भने, सर्टिफिकेट हेऱ्यो भने टन्नै भएको छ। तनहुँ जिल्लामै 9-10वटा सामुदायिक क्याम्पस छन् भनेर यहाँले नै भन्नुभयो। हामीले शिक्षाको विकास गरेको कुरा अनुसार त अहिले के भइरहनु पर्थ्यो भन्दाखेरि सामाजिक न्याय संस्थागत भइरहेको हुनुपर्थ्यो, तर सामाजिक न्याय पनि मर्दै मर्दै गयो, मान्छेभित्रको मान्छे अर्थात् मानवता पनि गिर्दै गयो। अब यो कुरालाई घटाउने र शिक्षाले चाहेको कुरा पुरा गर्नलाई के बाटो अपनाउने हो, कस्तो बाटो अपनाउने हो?
यस्तो हो सर, यसमा मलाई के लाग्छ भने वास्तवमा भन्यो भने यो समुदायमा मान्छेहरू किन बेरोजगारी भए र उनीहरू किन शिक्षा सिके अनुसारको समाज परिवर्तन गर्न सकेनन् भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने उनीहरूले समाजमा जुन समुदाय समाजलाई गर्नुपर्ने कामहरू हाम्रो शिक्षाले निर्दिष्ट गरे गर्न सकेन क्या। अघि नै मैले भने नैतिक रूपमा नैतिकता चाहियो त्यो शिक्षा, अनि त्यसपछि त्यो दिएको शिक्षाहरू चाहिँ शिक्षाले चाहिँ समाजमा परिवर्तन ल्याउने खाले हुन पर्थ्यो। त्यो खाले कुरो त्यो ल्याक भएको कारणले गर्दा त्यो हामीले जुन अपेक्षित उपलब्धिहरू प्राप्त नगरेको। हामीले अहिले समाज पुरै चाहिँ नराम्रोतिर गइरहेछ, महत्त्वपूर्ण कुरा पैसाको मात्रै भएको छ भन्ने किसिमको कुराहरू भन्दा पनि आज विवेक भएका मान्छेहरू एउटा समाजमा त्यस्ता मान्छेहरू सम्मानित हुन सकेनन्। जोसँग सम्पत्ति छ, जोसँग चाहिँ आफू गाडी छ अथवा जोसँग उसँग घर सम्पन्न मान्छे छ, राम्रो मान्छे छ, ऊ मात्रै समाजको प्रतिष्ठित मान्छे, जसले ग्रास लेभलमा कृषि काम गरेको छ त्यसलाई सम्मान गर्न सकिएन हामीले। जो चाहिँ एउटा तल्लो लेभलमा काम भनेको कामलाई हामीले लेबरलाई रेस्पेक्ट गर्न सकेन क्या, रेस्पेक्ट अफ लेबर नभएको कारणले गर्दा त्यो अवस्था भएको हो। हाम्रा अवसरहरू प्रशस्त मात्रामा अवसरहरू सम्भावनाहरू छन् सर, ती सम्भावनाहरूलाई ग्र्याब गर्नको लागि हामीले कामलाई रेस्पेक्ट गर्न सकेनौँ कि। जुनसुकै काम गरे पनि यो काम गरे कृषि काम गर्न सक्छ, पशुपालनको काम गर्न सक्छ अथवा अरू केही व्यवसायहरू गर्न सक्छ। जुनसुकै व्यवसाय गरे पनि त्यो व्यवसाय गरेको मान्छेलाई सम्मान गर्न सक्यौँ भने समाज समृद्धि हुन सक्छ। बाहिर गएर विदेश गएर जस्तासुकै कामहरू पनि गर्न सक्ने, तल्लो लेभलका कामहरू पनि गर्न सक्ने, तर आफ्नो देशमा यो हाम्रो यो समुदायमा चाहिँ यो काम गर्दा म सानो हुन्छु कि, मैले कृषि काम गर्दा म सानो हुन्छु कि, बाख्रा पालन गर्दा म सानो हुन्छु कि, अथवा चाहिँ अरू कुनै व्यवसायहरू पढाउँदै टिचर हुँदै गर्दा अहिले त टिचर पनि के मास्टरहरू रहेछ यो भन्ने किसिमको कुराहरू भएको छ। जुन जहाँ विद्वान पुजिन्छ, जहाँ एउटा के अरे अध्ययन गरेका पढे लेखेका मान्छेहरूलाई सम्मान गरिन्छ, काम गरेको मान्छेलाई सम्मान गरिन्छ, त्यो समुदाय नै समृद्धि हुनसक्छ। हामीले सम्पत्ति दौलतहरूलाई ठुला ठुला चाहिँ सबल सम्पन्न मान्छेहरूलाई मात्रै ओहो यो त मान्छेले त प्रगति गरेछ भनेर त्यसलाई व्याख्या गऱ्यौँ भने त्यसले गर्दा हाम्रो समाज राम्रो हुन सक्दैन। त्यो भएको कारणले गर्दा जसले काम गरेको छ, काम गरेको श्रम गरेको मान्छेलाई सम्मान गर्न पर्यो।
मैले थोरै प्रसङ्ग बदलेँ, समय त्यति धेरै पनि छैन। त्यो क्युए प्राप्त गर्नका लागि यहाँहरूले के के पुरा गर्नुपर्छ र कहाँनिर हुन्छ पुरा गर्ने सवाल?
यस्तो छ सर, क्युएको लागि हामी
क्युए भनेको स्ट्यान्डर्ड हो एउटा,
यस्तो छ, क्वालिटी एसुरेन्स एन्ड एक्रिडिटेसन हो त्यो इङ्ग्लिसमा, र त्यसलाई नेपालीमा भन्दा गुणस्तर सुनिश्चित विश्वसनीय प्रत्यायन भन्छ त्यसलाई सर।
त्यस्ता क्याम्पस कति छन्?
त्यो चाहिँ
त्यो प्राप्त क्याम्पस, सामुदायिक क्याम्पस हामी त्यहाँ कति छन् हाम्रो जिल्लाको सन्दर्भमा?
हाम्रो जिल्लाको सन्दर्भमा आदिकवि भानुभक्त क्याम्पस मात्रै एक्रिडिटेड भएको छ र त्यसपछि प्रक्रियामा हामी हाम्रो जनज्योति क्याम्पस र त्यसपछि खैरेनी आबु खैरेनीको चाहिँ खैरेनीटारले एलवाई चाहिँ झन् बुझाएको छ कि जस्तो लाग्छ मलाई, त्यो झन् बुझाएको छ। हामीले प्रक्रियागत रूपमा आदिकवि भानुभक्त क्याम्पस अगाडि नै एक्रिडिटेड भएको भयो र त्यसपछि प्रक्रियागत अगाडि बढेको क्याम्पस चाहिँ जनज्योति क्याम्पस हामीले गरेका छौँ। यसमा चाहिँ हाम्रो एलवाई एप्रुभ भयो, एसएसआर पनि एप्रुभ भयो, पिआरटी टिम गठन भएर अनि उहाँले आएर जुन कोअर्डिनेटर समेत आएर हाम्रो क्याम्पसमा चाहिँ अध्ययन गरिसक्नु भएको छ, केही हामीलाई सुझावहरू दिनुभएको छ। सुझाव दिइसकेपछि हामीले एकचोटि हामीले एनेक्स समेत जोडेर उहाँलाई पठाइसकेका छौँ र त्यसपछि अहिले चाहिँ फेरि केही सुझावहरू आइसक्यो, हामीले त्यो सुझावहरू सङ्कलन गरेर हामीले पठाउने क्रममा छौँ। त्यसमा हाम्रा डकुमेन्टहरू केही जोडजाड गरेर हामी पठाउँदैछौँ र त्यसपछि अब हामीलाई निश्चित रूपमा यो क्युए प्राप्त गर्दै गर्दा हामीले क्युए किन चाहियो त भन्दा यो एक खाले यो इन्टरनेसनल स्ट्यान्डर्ड हो सर। किन भन्दा त्यो क्याम्पस कुनै पनि संस्थाहरू सिस्टममा चलेको छ, त्यसमा विद्यार्थीको सिस्टम छ, प्राध्यापकको सिस्टम छ, अभिभावकको सिस्टम छ, अनि त्यसपछि गएर हाम्रो पुस्तकालय व्यवस्थित छ, गार्डनिङ छ, खानेपानी छ, क्लासरुम प्रविधि मैत्री छ, कक्षामा आउने विद्यार्थीको आउने जाने पढ्ने रिजल्ट सबै गुणस्तर, खेलकुद अतिरिक्त क्रियाकलापहरू सबै कुराहरू व्यवस्थित छ भने त्यो चाहिँ त्यो एउटा कि उसले दिएका निश्चित इन्डिकेटर्सहरू छन्, निश्चित मापदण्डहरू छन्, ती मापदण्ड मिट गर्नको लागि हामी प्रयत्नरत छौँ। उसले दिएका कुराहरूको आधारमा हामीले तयारी पनि गरिरहेका छौँ र हामी छिटै नै निकट भविष्यमा नै हामीले क्युए प्राप्त गर्छौँ भन्ने कुरामा छौँ। तर केही कुराहरू अब अहिले अलिकति यो देशव्यापी रूपमा नै भएको अलिकति समस्या विद्यार्थीको ड्रप आउट अलि बढ्दो भएको कारणले गर्दा हामीलाई अलिकति निराशा भएको हो। तथापि त्यसलाई हामीले सकेसम्म रोक्दै ड्रप आउट भएका विद्यार्थीहरूलाई यो परिस्थिति सधैँ असहज परिस्थिति नहोला, हामी आशावादी छौँ जहिले पनि, किन भन्दा यो विद्यार्थीहरू पढ्ने नै छन्, अझै ड्रप आउट भएर गए तापनि फेरि अरू विद्यार्थीहरू थपिँदै थपिने, अर्को अर्को वर्षमा थपिने र ड्रप आउटको सङ्ख्या बिस्तारै हामीले घटाउनु विभिन्न किसिमको काम छ। अहिले विदेशै गएर मात्रै पनि केही हुन्न, विदेशमा पनि केही सजिलो छैन, त्यहाँ कम्प्लेक्स छ भन्ने किसिमको कुराहरू अहिले म्यासेजहरू त आइरहेका छन् सर। तथापि अझै पनि विद्यार्थीहरूले यो पढेर ठ्याक्कै क्या यतिजना शिक्षक चाहियो भिमाद नगरपालिकालाई, यतिजना शिक्षक शुक्ला गण्डकीलाई चाहियो, म्याग्देलाई चाहियो, घिरिङलाई चाहियो, रिसिङलाई चाहियो, अथवा यतिजना कमर्स पढेको विद्यार्थी ब्याङ्क वित्तीय संस्थाहरूमा अथवा अरू व्यवसाय गर्नको लागि चाहियो भन्ने किसिमको एउटा आँकडा डेटाहरू सबै नगरपालिका गाउँपालिकाले व्यवस्थित गरेर कोही पढिसकेपछि तिनीहरूलाई रोजगारमा जोडिहाल्न सक्ने किसिमको वातावरण बनिदिएको भए अलिकति विद्यार्थीहरू एसुरेन्स हुन्थ्यो। 4 वर्ष पढ्नु छ, 4 वर्ष त्रिभुवन विश्वविद्यालयको ढिला सुस्तीले गर्दा 6 वर्ष लाग्छ सर। अनि 6 वर्षपछि पनि विद्यार्थी फेरि रोजगारीको ग्यारेन्टी नहुँदाखेरि अलिकति निराशा भएको हो। त्रिभुवन विश्वविद्यालयले पनि अब एउटा क्यालेन्डरको आधारमा काम गर्ने भन्ने किसिमको कुराहरू आइरहेको छ र त्यो सँगसँगै अब हामीले यहाँ हाम्रो यहाँ रहेका विद्यार्थीहरूलाई पनि बिस्तारै रोजगारीहरूमा विभिन्न ठाउँमा स्थानीयदेखि लिएर देशमा विभिन्न किसिमको रोजगारीका अवसरहरू सिर्जना गर्दै गयौँ भने पहिला पहिला के थियो भने सर यो 15-16 वर्षसम्म शिक्षा सेवा आयोग नखोलेको अवस्था पनि थियो। अहिले त प्रत्येक वर्ष 6-6 महिनामा यहाँ शिक्षक सेवा आयोग खोलाएको, लोकसेवा आयोगमा विभिन्न किसिमका तहहरूमा चाहिँ परीक्षाहरू भइरहेका छ, शिक्षक सेवा आयोगमा विभिन्न किसिमका तह छ, शिक्षकका पनि अन्य फ्याक्टरहरू छन्, एजुकेसन पढेका विद्यार्थीहरूको लागि अन्य क्षेत्रहरू छन्, ती क्षेत्रहरू जान पाउने भएको कारणले गर्दा अब जो विद्यार्थी पढेका छन्, जो विद्यार्थी गुणस्तरीय छन्, गुणस्तरीय भनेको उसको अहिले हजुरले भने जस्तै व्यवहारमा र उसले गरेका आचरणहरूदेखि लिएर उसले मेच्युरिटी जो आफ्नो एकाडेमिक जुन सर्टिफिकेट सबै कुराहरू मेच्योर छ भने उसले स्वाभाविक रूपमा रोजगार पाउँछ। रोजगार नपाए पनि आफूले रोजगार सिर्जना गर्न सक्छ, भोलि ऊ आफूले रोजगारीहरू दिन सक्छ अरू विद्यार्थीहरूको लागि पनि, अरू आउने पुस्ताहरूको लागि, पिँढीहरूको लागि पनि। त्यो भएको कारणले गर्दा हामीले आशावादी, अत्यन्त आशावादी छौँ। यो केही समय अलिकति चाहिँ यो देशको राजनीतिक निराशा भएको, अलिकति नेगेटिभ भाइब, नकारात्मक भाष्यहरू स्थापित भएको कारणले गर्दा अलिकति धेरै रोजगार पाइँदैन कि यहाँ त केही छैन, नेताहरूले बदमास गरे, यस्तो गरे उस्तो गरे भन्ने किसिमको त्यो नकारात्मक भाष्यहरू स्थापित भएको कारणले गर्दा निराशा आएको हो। यो निराशालाई छिट्टै नै देशको एउटा परिस्थितिले चिरिनेछ, देशको एउटा नीति बनाउला। अब हामी एउटा म के भन्न मन लाग्छ भने बिहा गर्न 20 वर्ष हुनुपर्ने, तर विदेश जान 17 वर्ष 18 वर्षको मान्छेलाई विदेश पठाइदिने, यसको लागि पनि एउटा सरकारले त एउटा निश्चित रूपमा मापदण्ड तोक्न पऱ्यो नि त। कति वर्षसम्मको विद्यार्थी कति वर्षपछि जान पाउने त? कमसेकम स्नातक 4 वर्षको स्नातक पढाइलाई लगातार रिजल्ट गरिदिने हो भने पढाइ हुने हो नि त। विद्यार्थी स्वाभाविक रूपमा के हुनसक्छ, ब्याचलर गर्दाखेरिमा 22-23 वर्षमा 22 वर्षमा उसले ब्याचलरको सर्टिफिकेट लिन सक्छ स्वाभाविक रूपमा। तर त्यो सबै कुरो एउटा क्यालेन्डरमा, नीति नियममा, एउटा परिधिभित्र अपडेट भएर काम गर्न सक्यौँ भने स्वाभाविक विद्यार्थीहरू रोकिन्छन् भन्ने आशावादी छौँ र यो हामी सकारात्मक चिन्तनका साथ नै अगाडि बढिरहेका छौँ।
हामीसँग थोरै समय छ, आफ्ना केही कुराहरू हाम्रा आम दर्शकलाई राखिदिनु।
ठिक छ सर, वास्तवमा यो मैले अघि नै पनि धेरै कुराहरू गरिसकेँ। तनहुँ जिल्लाको दक्षिण पश्चिम क्षेत्रमा रहेको हाम्रो जनज्योति क्याम्पस, जुन क्याम्पसलाई हामीले एउटा तनहुँ जिल्लाको उच्च शिक्षा केन्द्रको रूपमा, 2 नम्बर क्षेत्रको गुणस्तरीय संस्थाको रूपमा, राम्रो क्षेत्रको रूपमा चाहिँ संस्थाको रूपमा स्थापित गर्नको लागि हामी प्रयत्नरत छौँ। त्यसलाई हामीले विभिन्न किसिमका ठाउँहरूमा प्रचार प्रसार गर्ने हाम्रा क्युएका कुराहरू थिए, हाम्रो क्याम्पसकै गतिविधिहरूका कुराहरू थिए, अनि त्यसपछि गएर हामीले क्याम्पसमा गरिरहेका कुराहरूलाई पनि एउटा जिल्ला स्थित तनहुँ टेलिभिजनमा आएर आफ्ना कुराहरू राख्ने जुन चाहिँ अवसर प्रदान गर्नुभयो, यसको लागि म विशेष गरेर हजुर लगायत यो टेलिभिजन टिमलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र म अर्को कुरो म के भन्न चाहन्छु भने हामीले भिमाद नगरपालिकामा रहेको जनज्योति क्याम्पसलाई शुक्ला गण्डकी, म्याग्दी र अनि हरिनास र अलि अलि टाढा टाढा डिस्टेन्सबाट पनि यातायातको व्यवस्था गरेर हाम्रो क्याम्पसमा विभिन्न किसिमका आकर्षणहरू हामीले बनाउन सक्छौँ। जस्तै फुटसलको योजनामा छौँ हामी अहिले। हामीले क्रिकेट मैदान को अलि भविष्यमा हामी यो त्यो योजनामा छौँ। हामीसँग भइरहेको बास्केटबल, टिटी, त्यसपछि के अरे ब्याडमिन्टन कोर्टहरू अनि भलिबल कोर्टहरू बनाइसकेको छौँ। अब त्यसपछि फुटसल पनि हामी त्यहाँ बनाउने र हामी छात्रावास पनि निर्माण गर्ने र विद्यार्थी, गरिब विद्यार्थीहरूलाई छात्र विशेष गरेर अक्षय कोषको प्रत्येक पालिकाहरू, भिमाद नगरपालिका अरू पालिकाहरूसँग पनि अक्षय कोषहरूको स्थापना गर्न लगाएर उहाँहरूसँग त्यो खाले प्रोत्साहन गरेर विद्यार्थीहरूलाई अधिकतम न्यूनतम शुल्कमा अधिकतम विद्यार्थीहरू पढाएर हामीले गुणस्तरीय शिक्षा प्रदान गर्ने क्रममा छौँ। ती कुराहरू पनि यो टेलिभिजन मार्फत सम्प्रेषण गर्ने जुन किसिमको अवसर दिनुभयो त्यसको लागि म हजुरलाई धेरै आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रम फेरि भेट्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।